नेपालको राजनीतिमा ठुलो भूकम्प गएको छ, तपाईँले पनि थाहा पाउनुभयो होला। राजा ज्ञानेन्द्रले अब देश बनाउने हो भने मलाई साथ दिनुहोस्, म आएको छु, म अब लडाईँको मैदानमा छु भन्ने खालको संकेत गरिसकेपछि अहिले नेपालको राजनीतिक वृत्त तातेको छ। नेपालमा राजनीतिक भूकम्प गएको छ। माओवादी नेता प्रचण्डदेखि केपी शेरबहादुर र रवि लामिछानेसम्मका सबै नेताको अहिले तातिरहेको छ माहौल। के हुन्छ त देशको अवस्था? के साँच्चीकै राजा फर्केलान् त? यसै बीचको घटनाक्रमलाई हेरौँ। पहिलो नम्बरमा एमसीसी परियोजनाको स्थगन, त्यसै गरी दोस्रो नम्बरमा डोनाल्ड ट्रम्पले आफै नेपाललाई दिएको 20 मिलियन अमेरिकन डलर जुन सङ्घीयताको लागि दिएको थियो, यो फ्रड हो, यो ठगी हो, यो भ्रष्टाचार हो भनेर एकदमै सार्वजनिक रूपमा बोलिसकेका छन्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal.
वास्तविकता के हो? किन नेपालको नेताहरू चुइक्क बोल्दैनन्? यदि यो ठगी होइन भने किन बोल्दैनन्? ठगी हो भने नेपालको सर्वोच्च अदालत किन केरा हेरे जसरी हेरेर बसेको छ? यो विषयमा एक्सन लिनुपर्ने होइन? 20 मिलियन अमेरिकन डलर भनेको सानो रकम हो? होइन, पक्कै पनि ठुलो रकम हो। यस विषयमा केही भिडियो क्लिपहरू देखाउनेछु र तपाईँको धारणाहरू के के हुनेछन् कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो भिडियो राजा ज्ञानेन्द्रको यस सन्देशलाई सुन्नुहोस्।
अब नेपालको उन्नतिको लागि हामीबाट अरू के के त्याग गर्नुपर्ने हो, हामी तयार छौँ। अब समय आयो, राष्ट्र जोगाउने हो भने, राष्ट्रिय एकता कायम राख्ने हो भने, देशको समृद्धि र उन्नतिका निमित्त हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ।
उनले प्रश्न भनेका छन्, म अब मैदानमा आइसके, म लड्न तयार छु, यो देशको सत्ता सम्हाल्न तयार छु, मलाई साथ दिनुहोस्, तपाईँहरूले साथ दिनुभयो भने म फर्कन पनि सम्भव छ भनेर उनले बताइसकेका छन्। के अब यो देशमा पुनः राज संस्था पुनर्स्थापना होला? राजाले भने जसरी देशमा सजिलै राज संस्था फर्किएला? जस्तो सुकै त्याग पनि गर्न तयार छु भन्नुको अर्थ अथवा तात्पर्य के हुन सक्छ त? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै जोडौँ एमसीसी परियोजना। एमसीसी कसरी पास भएको थियो पहिला यो भिडियो पनि हेर्नुहोस् तपाईँले।
गर्न चाहन्छु यो पारित गरौँ, एमसीसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ। सबैको ल्याउँ, सँगै बसौँ, छलफल गरौँ, काम गरौँ। देशको पक्षमा काम गर्दै गर्दाखेरि यहाँ कसैले कसैलाई सबले सबलाई हामीले देखेका छौँ।
यसरी गगन थापा जस्ता नेपालको परिचित नेताहरूको इफोर्टमा यो एमसीसी परियोजना पास भएको थियो। के भएको छ भने न चिची न पापा भन्ने उखान ठ्याक्कै नेपाली राजनीतिक वृत्तमा अहिले देखिएको छ। त्यसै गरी यो एमसीसी परियोजनाको स्थगनको यो रिपोर्ट पनि तपाईँले हेरिराख्नु भएको छ। साथै डोनाल्ड ट्रम्पले जैविक विविधताको लागि दिएको 19 मिलियन डलरको बारेमा समेत बोलेका छन्, अथवा त्यो 20 मिलियन जुन सङ्घीयताको लागि दिएको थियो र जुन 19 मिलियन जैविक विविधता बायोडाइभर्सिटीको लागि दिएको थियो, यो दुवै रकमको विषयमा उनले यो गलत शीर्षकमा गएको छ, यो फ्रड हो भनेर बोलिसकेका छन्। यो विषयमा नेताहरू किन नबोलेका होलान्? कोही नेताहरू यस विषयमा बोलेको सुन्दिनँ, किनभने उनीहरूको ढ्याङ्ग्रो ठोकिसकेको छ। राजा ज्ञानेन्द्रको मन्तव्य सँगसँगै डोनाल्ड ट्रम्पको सार्वजनिक अभिव्यक्तिले नेपालको नेता र राजनीतिक वृत्तमा तरङ्ग मचिएको छ। देशले कति बेला के हुन्छ र देशमा कति बेला आन्दोलनको आँधीबेरी आउन सक्छ भनेर कसैले अनुमान लगाउन सकिसकेको अवस्था छैन। साँच्चीकै फेरि 62 63को जनआन्दोलन जस्तै फेरि नेपालमा अर्को आन्दोलन हुने हो त, अथवा शान्तिपूर्ण तरिकाले के केपी शर्मा ओली अथवा अहिलेको सरकारले राजालाई राजसंस्था पुनर्स्थापन गर्न देला त? भारतसँगको राजाको साँठगाँठ पनि राम्रै रहेको कारणले गर्दा नेपालमा ठुलै राजनीतिक उथलपुथल हुन सक्ने सम्भावना मैले देखेको छु। तपाईँलाई कस्तो लाग्छ? यो एमसीसी परियोजनाको स्थगन, डोनाल्ड ट्रम्पको भाषण जुन फ्रड बनिएको छ र राजा ज्ञानेन्द्रको अभिव्यक्ति, यो सबै तीन चारवटा कुराहरूलाई लिएर जोडेर तपाईँले सोच्दा बुझ्दा तपाईँलाई के लाग्छ र नेपालको राजनीतिक वृत्तमा के कस्तो आँधीबेरी आउन सक्ला भनेर अनुमान गरिराख्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस विषयमा अहिले नै धारणा बनाइहालेका छैनौँ, तपाईँहरूलाई अपडेट मात्रै दिनेछौँ। यस्तै खालका अन्य विविध विषयमा जानकारी पाउनको लागि, सबैभन्दा पहिला सूचना पाउनको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँहरूको आफ्नै साथी म विजय काफ्ले। हस्त धन्यवाद, नमस्कार। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। राजनीति पनि चुस्त र दुरुस्त राख्नको लागि तपाईँ हामी संयमित हुन जरुरी छ। हस्त धन्यवाद, नमस्कार।